ल, आज चाहिँ यो मेरो फोल्डर देखिरहेको छ यहाँ है। हामीले लास्ट विक नै त्यो मोडलको जेनरल फोल्डर सेटअप र मोडललाई कसरी रन गर्ने र आउटपुटहरू अलिअलि चाहिँ हामीले हेरेको हो होइन। आज चाहिँ हामीलाई चाहिने इनपुट मध्येको अब तपाईँहरूले इरा 5 डाउनलोड गरेर राख्नु भएको छ, त्यो चाहिँ हाम्रो मेट इनपुट होइन, टेम्परेचर र प्रेसिपिटेसन मोडललाई चाहिँ हामी मिटियोभित्र राख्छौँ यसरी होइन। त्यसमा चाहिँ हामी आउँछौँ। तर आज हामी स्पेसिफिकली अर्को इनपुट चाहिन्छ हामीलाई, इलिभेसन, इनर्जी ब्यान्ड्स होइन। यो तिनवटा चाहिँ हाम्रो क्याचमेन्टको लागि चाहिँ कसरी बनाउने भनेर चाहिँ प्र्याक्टिस गर्छौँ, सँगसँगै प्र्याक्टिस गर्छौँ आज चाहिँ। ओके, जेनरल हाम्रो डेटा है। अब तपाईँहरूले आफ्नो सेक्सनको चाहिँ डेम डाउनलोड गर्नुभयो होइन। अब डेमलाई चाहियो भने यो युटिएम तपाईँको 44 अथवा 45 कुनमा पर्छ त्यसमा चाहिँ प्रोजेक्ट गरेर राख्नु पर्यो। त्यो डेटा चाहिँ हामीले चाहिँ रास्टर टु आसी गरेर आसी फर्मेटमा लान्छौँ होइन। एउटा सेट अफ डेटा चाहिँ हाम्रो आसी फर्मेटवाला डेटा हुन्छ होइन हाम्रो बेसिनको। अर्को चाहिँ फ्लोट है, रास्टर टु फ्लोट अथवा आसी टु फ्लोट गरे पनि त्यो अप्सन छ होला आर्कजिसमा। यो आर्कजिसमा मात्रै छ, फेरि क्युजिसमा छैन होइन। त्यसपछि आरडिएसबाट हामीले इसिमोटको आरडिएसबाट चाहिँ हामी ग्लेसियर एरियाको सेप फाइल होइन, मैले भर्खर यहाँ डाउनलोड गरेर हेरेर आएको थिएँ। मैले डाउनलोड गरेको फाइल चाहिँ यस्तो यस्तो थियो, यो 1980sदेखि 2010सम्मको सेप फाइल छ यहाँ होइन। अनि यो डेटा मध्ये यो चाहिँ विभिन्न डेकेडको चाहिँ ग्लेसियर फाइल हामीसित भयो होइन। अनि हामीलाई चाहिने क्याचमेन्टबाट चाहिँ हामीले हाम्रो ग्लेसियरको एरिया चाहिँ डिलिनेट गर्नु पर्यो र हरेक ग्लेसियरको एरियामा चाहिँ I mean जुन जुन पिक्सलमा चाहिँ ग्लेसियर एरिया हुन्छ त्यसलाई चाहिँ 1 चाहिँ डेनोनेट गर्नुपर्छ है। फेरि त्यसमा आउँला इलेक्सनमा। एक गर्यो। अब एकलाई पनि हामीले सरी त्यो जुन चाहिँ ग्लेसियरको रास्टर फाइल बनाउँछ होइन, त्यसलाई नै हामीले टेक्स्टमा चेन्ज गर्छौँ है। त्यसपछि चाहिँ हामी यो होराइजन फाइल बनाउँछौँ र होराइजन फाइलबाट चाहिँ नेटवर्क अनस्टेबल छ। ओके है, मेरो आवाज के भइरहेछ, आइरहेछ कि छैन, अनस्टेबल भएर। ओके, मैले त्यो अघि पठाएको स्याम्पल फोल्डरमा चाहिँ त्यहाँ चाहिँ डेम छ तपाईँहरूसँग होइन, सब बेसिन्स छ। अहिलेको लागि हाम्रो एउटा मात्रै सब बेसिन हुन्छ, त्यही भएर सबै सब बेसिनको भ्यालु 1 हुन्छ। त्यस्तै ग्लेसियरको फाइल अघि मैले एक्सप्लेन गरेँ, जहाँ जहाँ हाम्रो ग्लेसियर छ त्यहाँ 1 राख्ने, रेस्टमा चाहिँ यो -999 भ्यालु भनेर राख्नुपर्छ होइन। ब्याक टु हामी जाउँ यसमा। ओके, जस्ट मैले इक्जाम्पलको लागि मात्रै यहाँ फाइल खोल्छु है। यसमा चाहिँ नो डेटा भ्यालु चाहिँ यो राखेको रहेछ। म चाहिँ युजली -999 राख्छु। यो राख्दा नि हाम्रो रिजल्टमा चाहिँ फरक पर्दैन। यो चाहिँ एउटा स्टुडेन्टको फाइल हो है। यो चाहिँ डेम फाइल भयो हाम्रो 250 मिटर रेजोल्युसनमा। त्यस्तै बेसिनको फाइल, हाम्रो बेसिनको फाइलमा चाहिँ यो जहाँ जहाँ हाम्रो क्याचमेन्ट छ त्यहाँ चाहिँ हाम्रो भ्यालु 1 छ होइन। अरूमा चाहिँ त्यो नो डेटा भ्यालुवालाई भयो यो चाहिँ। त्यस्तै ग्लेसियरका चाहिँ जहाँ जहाँ हाम्रो ग्लेसियर छ त्यहाँ भ्यालु 1 भयो होइन। अब रास्टर फाइल भएकोले अब क्युजिसमा नि यो अब ओपन गरेर सबै हेर्न मिलिहाल्छ होइन। त्यसपछि फर्स्टमा हामी अब ट्रु होराइजन चाहिँ हामीले निकाल्नुपर्छ होइन। ट्रु होराइजनको केसमा चाहिँ रेकर्डिङ मैले टर्न अन लास्ट टाइम कसैले गर्नु भएको थियो होइन? यसमा रेकर्डिङ ए ओके, ल thank you Abish. Okay, फर्स्टमा चाहिँ हामी ट्रु होराइजन कम्प्युट गर्छौँ होइन। ए हाम्रो अब सराउन्डिङ टेरेन एकैछिन। ओके, अब ट्रु होराइजन केसमा चाहिँ हामीले हरेक पिक्सेलको चाहिँ हाम्रो अल्टिमेट एम भनेको त्यही सोलर रेडिएसन चाहिँ कति चाहिँ एब्जर्ब गरिरहेको छ भनेर हो होइन। त्यसमा चाहिँ फर्स्टमा हामीले एक्चुअल भिजिबल होराइजन जसलाई चाहिँ वरपरको कुनै फिचर्सहरूले चाहिँ त्यसलाई एफेक्ट गरिरहेको छ कि छैन भन्ने डिफ्रेन्ट कन्सिडरेसनहरू है। यसमा अरू कन्सिडरेसनहरू पनि छ जुन चाहिँ त्यो मैले पठाएको एउटा जिएमडीवाला पेपर, त्यो इचिमोडवाला पेपरमा चाहिँ डिटेलमा चाहिँ दिएको छ होइन, के केले चाहिँ असर गर्छ भनेर। यो निकाल्नको लागि हामी सुरुमा के गर्छौँ, त्यही हाम्रो डेम फाइललाई चाहिँ हामीले फ्लोटमा चाहिँ जिसमा कन्भर्ट गर्छौँ होइन। त्यसपछि हामी जाउँ फोल्डरमा। यहाँ फोल्डरमा अब यहाँ अहिलेको लागि मेलम्चीको फाइल छ होइन, मेलम्चीको फ्लोट फाइल। अनि यहाँ अरू डेटा सेटहरू चाहिँ यहाँ चाहिँ छ। जस्तै यो input.hor भनेर चाहिँ एकचोटि त्यसमा ओपन गरेर हेरौँ नोटप्याडमा। अब यसमा चाहिँ यसले इनपुट इन्फर्मेसन के के हो भनेर लिइरहेको छ होइन। अब यो केसमा चाहिँ मेलम्चीको फोल्डर भयो, नाम पनि त्यहाँ मेलम्चीकै नामहरू छ यहाँ होइन। त्यही भएर हेडर र फ्लोट फाइल, अब इनकेस यहाँ अरू कुनै क्याचमेन्टको नाम तपाईँको आफ्नै छ भने त्यही अनुसारले राख्नुपर्छ। अब कसैको यस्तो होला होइन, एन्ड सो अन। दुइटै फाइल छ है। अब यहाँ जुन फाइल फ्लोट र हेडरको जुन चाहिँ नाम छ यो चाहिँ दिनुपर्छ। आउटपुट फाइल चाहिँ हाम्रो यो होराइजन भनेर चाहिँ एज एन आउटपुट आउँछ। यसलाई चाहिँ अब अरू नाम राख्दा नि हुन्छ होइन, तर अहिलेको लागि हामी होराइजन नै राख्छौँ। त्यसपछि यति गरिसकेपछि यो लन्च फाइल हामी यहाँ दुईटा छ। अब एउटा चाहिँ आइदर हामी लन्च फाइलबाट हामी ओके, यो पनि तपाईँले अब क्याचमेन्ट छ भने है, जसको अब क्याचमेन्ट चाहिँ डिफाइन भएर यो भ्यालु छ भने एकचोटि लन्च भन्ने फाइल हामी यहाँ खोल्न सक्छौँ होइन। यसलाई डबल क्लिक गरेर रन हुन्छ, अरू यो एप्लिकेसनबाट नै हुने काम त्यही नै हो है। यसमा चाहिँ हाम्रो हेडर फाइलको इन्फर्मेसन हामीले दिनुपर्छ। त्यस्तै इलिभेसन भनेको हाम्रो डेमको जुन चाहिँ फ्लोट फाइल छ त्यो प्रोभाइड गर्नुपर्छ होइन। त्यही गरेर एक्जिक्युट गर्नु, दुइटै अहिलेको तरिका र यो तरिकाले हामीलाई यो होराइजन भन्ने फाइल चाहिँ दिन्छ है। अब डेट यहाँ नोटिस गर्ने भने भर्खरको टाइम छ यसको, भर्खर चाहिँ आउटपुट भएको छ है। कसैको क्याचमेन्ट भएर कसैले भर्खर ट्राई गर्नुभयो? आफिस के छ तिम्रो क्याचमेन्ट छ होइन? त्यो एकचोटि ट्राई त्यो एक्जिक्युट गर्न खोजौँ त्यो कमान्डलाई। धेरैजनाले खै आवाज सुनिरहेको छ कि छैन है? आज इन्टरनेट सबै प्रब्लमै होला। ओके, अब इनकेस छैन भने जुन मैले अघि पठाएको त्यो फाइलहरू छ होइन, त्यसलाई नै त्यो अनजिप गरेर त्यसमै यो लन्च गर्दा नि हुन्छ।
ओके है। अब यो चाहिँ अब इनकेस कसैको लार्जर क्याचमेन्ट छ हैन, अनि हाम्रो अब रेजोल्युसन नि धेरै छ भने चाहिँ अलि समय लाग्छ रन हुनलाई, नभए चाहिँ सानो क्याचमेन्ट र हाम्रो 250मा चाहिँ त्यस्तो धेरै समय लाग्नु नपर्ने हो। अब 200-300 किलोमिटर स्क्वायरको छ भने। अब त्यसपछि हामी सोलर रेडिएसन निकाल्छौँ हैन। यो चाहिँ त्यही अब हाम्रो ट्रु होराइजन कतिले हाम्रो गिभन पिक्सललाई चाहिँ सराउन्डिङलाई चाहिँ एफेक्ट गरिरहेको छ हैन, त्यो इन्फर्मेसनलाई युज गरेर हामीले चाहिँ अब सोलर रेडिएसन चाहिँ कम्प्युट गर्छौँ हाम्रो टोपोग्राफीको लागि। त्यसको लागि के गर्नुपर्छ भने यो जुन चाहिँ होराइजन फाइल तपाईँले आउटपुट निकाल्नुभयो हैन, त्यसलाई चाहिँ सोलर रेडिएसन भन्ने यो चाहिँ फोल्डर छ, त्यहाँ चाहिँ यहाँ चाहिँ पेस्ट गर्नुपर्छ तपाईँले है, त्यो जुन चाहिँ तपाईँको भर्खर होराइजन फाइल निकाल्नुभयो हैन, अलङ विथ तपाईँको क्याचमेन्टको हेडर र फ्लोट फाइल तपाईँको डेमको लागि जुन निकाल्नु भएको थियो हैन, हेडर र फ्लोट फाइल र होराइजन फाइल चाहिँ तपाईँले कपी पेस्ट यो फोल्डरमा गर्नुपर्छ है। हामी चाहिँ अहिले हरेक महिनाको लागि चाहिँ हाम्रो सोलर रेडिएसन कति हुन्छ भनेर चाहिँ कम्प्युट गर्न खोजिरहेछौँ। अब यहाँ फेरि डिफ्रेन्ट फाइलहरू छ है, जस्तै अहिले यो मन्थ जनवरीको लागि हामीसित एउटा फाइल छ। यो चाहिँ इनिसिएसन फाइल भन्दा नि हुन्छ यसलाई हैन। यहाँ चाहिँ फेरि अघि हामीले हाम्रो क्याचमेन्टको फ्लोट र हेडरको जुन चाहिँ त्यो फाइलहरू त्यसको नाम चाहिँ यहाँ राख्नु पर्यो। मेरो केसमा फ्लोट यो मेलाम्ची नै छ हैन। त्यस्तै होराइजन अब अघिकोबाट कपी गरेर ल्याउँदा होराइजनै छ, त्यही भएर यसलाई चेन्ज गरिराख्नु पर्दैन। तपाईँको केसमा फेरि यो दुईटा चाहिँ चेन्ज गर्नुपर्छ होला है। अरू चाहिँ यो हाम्रो गिभन मन्थको बेसिसमा चाहिँ यो बाई डिफल्ट चाहिँ भ्यालुजहरू छ हैन। त्यसलाई चाहिँ हामी अहिले त्यति वास्ता गर्दैनौँ। त्यसपछि हामी जान्छौँ हाम्रो लन्च फाइलमा। यसले चाहिँ हाम्रो लन्च फाइलले चाहिँ हाम्रो हरेक मन्थको इनर्जी इन्डेक्स चाहिँ कम्प्युट गरेको छ है। भर्खर तपाईँले लन्च गर्नुभयो फाइल हैन, त्यसले चाहिँ जस्तो अब यहाँ हाम्रो रिजल्ट आएको छ वानको केसमा। ओके, तपाईँले यहाँ देख्ने फ्लोट डट एफएलटी गरेको एक्सटेन्सनको जति पनि फाइल छ हैन, त्यो भर्खर क्रिएट भएको फाइल भयो यिनीहरू चाहिँ। अब यो फाइललाई चाहिँ अब यसबाट के आयो भन्दाखेरि तपाईँको हरेक त्यही मन्थको हाम्रो इनर्जी चाहिँ कति छ भन्ने इन्फर्मेसन आयो हैन। यसलाई चाहिँ हामी यसमा नै खोल्न सक्छौँ जिसमा। अब यो फ्लोट फाइल अब यो रास्टर फर्मेटमै छ हैन। यसमा चाहिँ तपाईँको हरेक पिक्सेल अथवा हाम्रो पिक्सेलको चाहिँ कति चाहिँ यसले त्यो रेडिएटिभ इनर्जी चाहिँ रिसिभ गरिरहेको छ, इन्कमिङ रेडिएटिभ इनर्जी कति रिसिभ गरिरहेको छ भन्ने चाहिँ यहाँ ग्राफमा नै हेर्न सक्नुहुन्छ हैन। 1.7 देखि 18.58 है। यो चाहिँ मैले भर्खर फ्लोटको डेटा चाहिँ यहाँ इम्पोर्ट गरेर हेरेँ हैन।
तर फेरि हामी यो टिएक्सटीमै काम गर्न पर्ने भएको कारणले गर्दाखेरि जुन चाहिँ डेटा तपाईँले यहाँ इनपुट गर्नुभयो, यो डेटालाई फेरि अब रास्टर टु आसीकै फ्लोटको यहाँ छ कि छैन, मैले यहाँबाट गरेको छैन। ओके, म ट्राई गर्छु, म स्योर छैन। टेक्स्ट टु फ्लोट, फ्लोट त रहेछ, यो फ्लोट टु टेक्स्ट चाहिँ I'm not sure. Text to float भनेर फ्लोट ल ठिकै छ। यो आर्कजिसमा चाहिँ छ यो है, यो क्युजिस हेरिरहेको छु मैले, जुन चाहिँ यो अघि फाइल इम्पोर्ट गऱ्यौँ भर्खरै हामीले है, यसलाई चाहिँ इम्पोर्ट गरेर यसलाई चाहिँ टेक्स्टमा सिम्पली त्यही नै इन्फर्मेसन हो होइन, त्यसलाई चाहिँ हामीले टेक्स्टमा चाहिँ कन्भर्ट गर्छौँ। यो चाहिँ अब हाम्रो 12 महिनाको 12वटा डिफ्रेन्ट फाइल्स हामीसित छ। यहाँ चाहिँ मैले अघि एक दुईवटा इम्पोर्ट गरेको थिएँ होइन, जस्तै फेब्रुअरीको भयो, जनवरीको, अब यो दुईवटा बिचको डिफ्रेन्स इन त्यो इन्कमिङ सोलर रेडिएसन कति छ विथ मन्थ is changing होइन। ओके, अब यति आइसकेपछि हाम्रो मोडलको आवश्यकता भनेको है, अस्ति नै हामीले डिस्कस गरिरहेको थियौँ होइन। मोडलको आवश्यकता भनेको यसले चाहिँ energy elevation band, just to recall, यहाँ छ कि छैन, लास्ट विक ए यहाँ नरहेछ। छैन, मैले आवर्सको चाहिँ पठाएर हिँड्छु। एनिवेज, म जस्ट एउटा इमेज सर्च गरिहाल्छु है त। ओके है, हाम्रो अब इनपुट एज अ मोडललाई हामी कसरी दिन्छौँ भन्दाखेरि सकेछ एकछिनमा 20 मिनट्स। हामीले चाहिँ है हाम्रो क्याचमेन्टलाई चाहिँ डिफ्रेन्ट इलिभेसन ब्यान्डमा चाहिँ डिभाइड गर्छौँ होइन। डिभाइड गरिसकेपछि हरेक इलिभेसन ब्यान्डमा यसले चाहिँ कति चाहिँ इन्कमिङ रेडिएसन चाहिँ रिसिभ गरिरहेको छ त्यो चाहिँ कम्प्युट गर्छौँ र त्यसको आधारमा हामीले यो पर्सेन्टाइलको आधारमा होइन, हाम्रो अब 1देखि 100 पर्सेन्टाइलमा त 10, 20, 30 पर्सेन्टाइल गर्दै यो एरियाहरू चाहिँ हामीले सर्टेन एउटा इनर्जी ब्यान्डलाई चाहिँ एसाइन गर्छौँ है। जस्तो यहाँ चाहिँ इनर्जी ब्यान्ड अब 7.93 सम्मको वाट पर मिटर स्क्वायर जुन चाहिँ हामीले भ्यालु अघि यसमा नि देख्यौँ होइन। अब यहाँ चाहिँ भ्यालु त 1.7देखि 18सम्म छ, तर त्यो भ्यालुलाई चाहिँ यहाँ सेग्रिगेट गरेर फर इक्जाम्पल यहाँ चाहिँ 7.9 सम्मको भ्यालुलाई चाहिँ इनर्जी ब्यान्ड 1, त्यस्तै 14 सम्मको भ्यालुलाई 2 एन्ड सो अन होइन, त्यसपछि 18 एन्ड सो अन भनेको हाम्रो यो वाट पर मिटर स्क्वायरको जुन चाहिँ हामीले रिजल्ट निकाल्यौँ, हामीले चाहिँ यस्तै केही भ्यालुजमा चाहिँ जस मोडललाई चाहिँ इनपुट दिन खोजिरहेको है। अब एकचोटि मोडल इनपुटमा जाउँ होइन, मोडल इनपुटमा जाउँ। लास्ट विक नै हामीले हेरेकै हो यो, तैपनि जस्तो इलिभेसन ब्यान्डको इन्फर्मेसन, इलिभेसन ब्यान्ड अनुसार हाम्रो सरी हाम्रो एरिया कति छ है त्यो इन्फर्मेसन। अर्को इन्फर्मेसन भनेको हरेक महिना सरी हरेक बेसिन, हरेक इलिभेसन ब्यान्ड र हरेक इलिभेसन ब्यान्डभित्रको इनर्जी ब्यान्डको एरिया कति छ फर्स्ट यो 1 2 3 फोर्थ कलममा, अनि त्यहाँ भएको ग्लेसियर एरिया चाहिँ फिफ्थ कलममा छ है। अनि इनर्जी इन्डेक्सको केसमा चाहिँ हाम्रो सब बेसिन, त्यस्तै सेकेन्ड कलममा मन्थ्स, यस, त्यसपछि थर्ड कलममा इलिभेसन, इलिभेसन जुन चाहिँ यहाँ देख्यौँ हामीले 1 2 3 4 एन्ड सो अन 36 सम्म जुन भ्यालु देख्यौँ होइन, त्यही भ्यालु चाहिँ यहाँ रिपिट भइरहेको छ। 1 2 तल जानुभयो भने 2 3 4 अन्टिल 36 होइन। यतिवटा चाहिँ हाम्रो इलिभेसन ब्यान्ड छ, इलिभेसन ब्यान्डभित्रको एरिया र त्यो एरियाको चाहिँ कति हो इन्कमिङ रेडिएसन भनेर चाहिँ यहाँ भ्यालु चाहिँ हामी त्यसरी चाहिँ मोडललाई प्रोभाइड गर्छौँ होइन। अब त्यो गर्नलाई अब यहाँ गर्ने के प्रोसेसिङ, अब जस्तो अघिसम्म चाहिँ हामीले ओभरअल क्याचमेन्टको चाहिँ what per metre स्क्वायरको है सबै पिक्सेलमा चाहिँ कति कति चाहिँ हाम्रो भ्याल्युजहरू छ भनेर चाहिँ कम्प्युट गऱ्यौँ होइन। अब यसलाई चाहिँ हामी हाम्रो मोडलिङ युनिटमा चाहिँ चेन्ज गर्छौँ। त्यसको लागि चाहिँ मैले एउटा are code provide गर्ने हुन्छ होइन। यो आर कोडमा चाहिँ अलिअलि इरर रहेछ, मैले अघि हेरिरहेको थिएँ। तर यो आर कोडले तपाईँको के गर्छ भन्दाखेरि जहाँ जहाँ रास्टर फाइल्सहरू छ जुनलाई अहिलेको लागि हामीलाई चाहिने डेम अनि हाम्रो बेसिनको त्यो 1 हुने भ्याल्युज होइन। अब यो फोल्डरको डिरेक्सन चाहियो यसमा चाहिँ तपाईँले आफ्नो अनुसारले राख्नु। अहिले यसैमा रन गर्दा नि हुन्छ। यो कोड चाहिँ छैन क्या है, कोड चाहिँ सेभ गरेर म पठाइदिइहाल्छु। यसको आजको लागि यो रन गर्नलाई ठिक छ होइन, तर त्यो मैले फेरि एडिट गरेर पठाउनु पर्ने हुन्छ त्यो। यो फाइल चाहिँ अहिले रन गर्नलाई चाहिँ यहाँ जाँदैन, यहाँ वाट्सएपमा पठाउँछु म। ओके, त्यो कोड चाहिँ डाउनलोड भइसकेपछि है, अब अहिले यसैमा ट्राई गर्दा नि हुन्छ होइन। त्यो रास्टर फाइलको लोकेसन कता छ अनि अघि लास्टमा जुन चाहिँ हामीले यहाँ इलिभेसन एनर्जी ब्यान्डको कामको लागि लास्टमा जुन चाहिँ हामीले टेक्स्ट फाइल है, जुन चाहिँ टेक्स्ट फाइलहरू चाहिँ क्रिएट गऱ्यौँ त्यसकै फोल्डर लोकेसन चाहिन्छ। त्यति भइसकेपछि यो तलको कोड चाहिँ यो आउटपुट त आएको छ होइन, तर फर्मेटमा ठ्याक्कै हाम्रो मोडललाई चाहिने फर्मेटमा चाहिँ बनेको छैन। त्यही भएर तलको कोड चाहिँ समथिङ प्रब्लम छ। अहिलेको लागि त्यो माथिको मात्रै एकचोटि रन गरेर हेर्नु है। अब रन गऱ्यो भने चाहिँ यहाँ दुईवटा फाइल चाहिँ क्रिएट हुन्छ तपाईँहरूको, एलिभेसन ब्यान्ड, इनर्जी ब्यान्ड्स भन्ने।
कसैले यो रन गरिराख्नु भएको छ सँगसँगै? आविष, के छ? अरूलाई के छ? आवाज आइरहेछ कि के छ अरूको खबर? खै त आवाजै सुनिरहेको छैन गौरव राम्ररी।
छिटो छिटो गइरहेछ।
छिटो गइरहेछ आवाज कि मेरो प्रेजेन्टेसन?
स्क्रिन सर। स्क्रिन छिटो छिटो गइरहेछ।
अरूलाई के छ? उत्सवजी, उमेशजी, के छ?
सर, यो अलिक फास्ट भयो जस्तो भयो।
फास्ट भयो है। Okay, thank you, thank you. होइन, मेरो जस आवाज त सुनिराख्नु भएको छ नि?
आवाज आइरहेछ।
आवाज आइरहेछ।
ल, म फेरि फेरि रिपिट गर्छु, म रिपिट गर्छु है। ओके, फेरि हाम्रो म फोल्डरदेखि नै सुरु गर्छु होइन। ओके, हामी फोल्डरमा पहिला मोडलमै जाउँ है त। मोडल सबैसित छ है, म एकचोटि रिपिट मात्रै गर्न खोजेको है। मोडल हामीसँग छ होइन, हामीलाई तिनवटा फोल्डर छ। इनपुटको हामीले अहिले इलिभेसन इनर्जी ब्यान्ड निकाल्न खोजिरहेको छौँ है। त्यसको लागि गर्न पर्ने प्रोसेसिङहरू के के हुन्छ भनेर चाहिँ एक्सप्लेन गर्न खोजेको। मिटियो चाहिँ आज हामी गर्दैनौँ होइन, जस्ट तपाईँहरूको बेस्ड अन तपाईँहरूको देम अथवा यहाँ जुन चाहिँ एभाइलेबल छ त्यसको आधारमा नै गर्न सक्नुहुन्छ होइन। मैले एक्सप्लेन गरेँ, तपाईँहरूलाई चाहिन्छ डिएम, त्यसपछि बेसिन र ग्लेसियर एरियाको फाइल। मैले फाइलको अघि इक्जाम्पलहरू पनि देखाएँ होइन। यो चाहिँ ग्लेसियर एरियाको फाइल भयो, यो चाहिँ सब बेसिनको फाइल, जहाँ भ्यालु जहाँ जहाँ हाम्रो क्याचमेन्ट छ त्यहाँ चाहिँ भ्यालु 1 छ। ग्लेसियर केसमा जता जता ग्लेसियर छ त्यहाँ चाहिँ हाम्रो भ्यालु 1 छ। डेमको केसमा त डेमको इलिभेसन भ्यालु भइहाल्यो होइन। यो सबै स्पेसल्ली ग्लेसियरको लागि हामी पोर्टल जुन चाहिँ युज गर्छौँ त्यो चाहिँ इसिमोडको आरडिएस सिस्टममा होइन। के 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 साइन इनहरू गर्नुपर्छ, इनकेस कसैले गर्नुभएको छैन भने साइन इन गरेर ट्राई गर्नु होला। त्यो चाहिँ सेभ फाइलमा आउँछ होइन। सेभ फाइललाई चाहिँ अब समहाउ तपाईँले क्युजिसमा लगेर अब यसलाई चाहिँ पोलिगन टु रास्टर अथवा त्यही फङ्सन हुन्छ कि पोलिगन टु रास्टर गर्ने, अनि त्यो रास्टर बनाउँदा नि त्यो धेरै नै फाइल आउँछ होला, भन्नाले नम्बरको फाइल आउँछ होला होइन। पोलिगन रास्टर टु भेक्टर रहेछ, के छ एउटा, अथवा सेभ फाइल टु रास्टर छैन, पोलिगन टु रास्टर नै हो। एनिवेज, त्यहाँ एउटा फङ्सन चाहिँ यस्तै छ होइन, पोलिगन टु रास्टर। यो कतै सर्च पनि गर्नु, यहाँ अहिले मैले ठ्याक्कै भेटाएन। पोलिगनाइज भनेको त रास्टर टु भेक्टरै जानु पर्यो। त्यो गरिसकेपछि तपाईँसँग तिनवटा फाइल चाहिँ तपाईँहरूसँग अभाइलेबल हुन्छ होइन। अनि यसलाई युज गरेर हामी चाहिँ जुन चाहिँ त्यो इलिभेसन इनर्जी ब्यान्डको फाइलहरू थियो यो चाहिँ क्रिएट गर्न खोजिरहेको हामीले चाहिँ। त्यसको लागि फेरि अघि मैले पठाएको फोल्डरमा चाहिँ यो चारवटा चाहिँ फोल्डर तपाईँहरूसित छ होइन। एउटा 1.1 रास्टर I think अहिले अलिक क्लियर भयो होला त्यहाँ चाहिँ के के हुनुपर्छ भनेर। त्यसै ट्रु होराइजन निकाल्छौँ होइन। ट्रु होराइजन चाहिँ हाम्रो अघि मैले अलिअलि एक्सप्लेन पनि गरेँ होइन। ट्रु होराइजन चाहिँ हाम्रो वरपरको सराउन्डिङ टेरेनले चाहिँ कसरी चाहिँ लाइटलाई चाहिँ त्यो इन्टरसेक्ट गर्न चाहिँ अब्स्ट्रक्ट गर्छ, त्यो चाहिँ सुरुमा निकाल्दैछौँ। त्यसको लागि तपाईँको जुन चाहिँ टिएक्सटी फाइल अथवा टिफ फाइल थियो त्यो फाइललाई चाहिँ फेरि क्युजिसमा क्युजिस सरी क्युजिसमा छैन, यो आर्कजिसमा चाहिँ फ्लोटमा चाहिँ चेन्ज गर्नु होला। यो चाहिँ हेडर फाइल र फ्लोट फाइल दुईवटा फाइल भएर आउँछ है। त्यसपछि यो तपाईँको केसमा अफकोर्स यो नामहरू चाहिँ डिफ्रेन्ट हुन्छ होला, आफ्नो क्याचमेन्टको नाम राख्नुहुन्छ होला होइन।
त्यही भएर जुन चाहिँ इनपुट भन्ने फाइल छ त्यसमा चाहिँ तपाईँले आफ्नो हेडरको फाइल र फ्लोटको फाइलको नाम हैन, यो चाहिँ प्रोभाइड गर्नुहुन्छ, त्यसलाई सेभ पनि गर्नुहुन्छ। त्यसपछि लन्च भन्ने फङ्सन चाहिँ तपाईँले रन गर्नुभयो भने यसले चाहिँ इमिडिएटली, अब यो क्याचमेन्ट सानो भएको कारणले अलिकति इमिडिएट, नत्र भए अलिकति समय लाग्छ यो है। यसबाट होराइजन भन्ने फाइल चाहिँ तपाईँले एज एन आउटपुट पाउनुहुन्छ हैन। ट्रु होराइजन निकाल्नु भयो तपाईँले। त्यसपछि हामी जान्छौँ सोलर रेडिएसन क्यालकुलेसनमा है। सोलर रेडिएसनमा चाहिँ फेरि स्लाइडमा जाउँ हैन। हामी चाहिँ 12 महिनाको लागि हरेक पिक्सेलले तपाईँको कति रेडिएसन चाहिँ उसले चाहिँ लिइरहेको छ है भन्ने भ्यालु चाहिँ कम्प्युट गर्न खोजिरहेको। अहिले चाहिँ होल क्याचमेन्टको लागि है हामी चाहिँ कम्प्युट गर्न खोजिरहेको छौँ। त्यसको लागि के गर्नुहुन्छ भन्दा हजुरको फ्लोट र हेडर फाइल जुन चाहिँ क्याचमेन्टको थियो त्यो चाहिँ यहाँ कपी पेस्ट गरेर राख्नुहुन्छ। त्यस्तै होराइजन हामीले जुन चाहिँ लास्ट स्टेपमा चाहिँ कम्प्युट गऱ्यौँ होइन, होराइजन फाइल पनि तपाईँले यहाँ ल्याएर राख्नुहुन्छ। अब यो इनिसिएसन, यो 12वटा फाइल भन्नुको मतलब चाहिँ यो 12वटा तपाईँको मन्थको लागि भयो होइन। अनि हेडर फाइल चाहिँ सबैको एउटै छ है, हरेक महिनाको लागि चाहिँ हाम्रो हेडर फाइल जुन चाहिँ अरू क्याचमेन्टमा थियो होइन, क्याचमेन्टको केसमा थियो, त्यही नै हेडर फाइल चाहिँ हाम्रो हरेक केसमा चाहिँ हुन्छ। एकैछिन यहाँ मेरो के भयो, ओके है, एकछिन यहाँ हुँदै गर्दाखेरि अब यो मन्थ अनुसार यहाँ अरू सबै कुरा चाहिँ एक्सप्लेन गरेको छ अथवा त्यहाँ पहिले नै अभाइलेबल छ होइन। अब तपाईँले ख्याल गर्नुपर्ने है, यो जस्तो 1.eni initiation file 1.eni, त्यस्तै 2.eni and so अनमा चाहिँ अरू चाहिँ बाई डिफल्ट सबै चाहिँ राखेको छ होइन। तपाईँको केसमा चेन्ज गर्नुपर्ने भनेको फेरि यो क्याचमेन्टको नाम जुन चाहिँ राख्नुहुन्छ, यो हेडर र फ्लोटको जुन चाहिँ फाइल तपाईँसित अभाइलेबल हुन्छ त्यसैको नाम चाहिँ यहाँ युज गर्नुहुन्छ है। त्यो चाहिँ याद गर्नु पर्यो यो क्यालकुलेसनमा। ओके, अब यो फाइलहरू तपाईँले यो 1, 2 एन्ड सो अन सबैलाई चाहिँ चेन्ज गरिसकेपछि होइन, जुन चाहिँ लन्च बटन छ यसलाई चाहिँ रन गरिदिनु भयो भने अब हरेक महिनाको लागि चाहिँ यसले भ्यालु चाहिँ कम्प्युट गर्छ। अब कति वाट पर मिटर स्क्वायर हरेक डेमको पिक्सेलले चाहिँ रिसिभ गरिरहेको छ त्यो चाहिँ कम्प्युट गर्छ है, जसको रिजल्ट हामीले अघि पनि एकचोटि हेरिसक्यौँ। अब यसलाई कम्प्लिट हुन दिउँ है। हाम्रो हरेक पिक्सेलको वाट पर मिटर स्क्वायर कति चाहिँ रिसिभ गरिरहेको छ त्यो चाहिँ यहाँ भिजुअलाइज गर्न सकिन्छ हामीले। त्यस्तै अरू महिनाको लागि तपाईँले इनपुट गर्नुभयो भने अरू महिनाको नि हैन हेर्न सकियो। तर अघि हामीले कुरा गऱ्यौँ हाम्रो इलिभेसन इनर्जीमा चाहिँ हामीले जुन इनपुट दिन्छौँ नि, इनपुट कसरी दिन्छौँ भन्दाखेरि हाम्रो क्याचमेन्ट चाहिँ डिभाइडेड छ इलिभेसन ब्यान्डमा है। अब यो मोडलको सेटअपै त्यस्तो भएर इलिभेसन ब्यान्डमा चाहिँ हाम्रो क्याचमेन्ट डिभाइड छ।
र हरेक इलिभेसन ब्यान्डमा चाहिँ हाम्रो इनर्जी इन्डेक्सको आधारमा, अघि जुन चाहिँ जिसमा हामीले प्लट गऱ्यौँ होइन, यो इनर्जी इन्डेक्सको आधारमा हामीले सर्टेन रेन्ज अफ इनर्जीलाई चाहिँ भ्यालु असाइन गर्छौँ और इनर्जी ब्यान्ड असाइन गर्छौँ है। यो चाहिँ पर्सेन्टाइलमा हुन्छ। अघि चाहिँ त्यही हाम्रो सेभेन, अब let's चाहिँ तपाईँको 2देखि 34सम्म चाहिँ रेन्जिङ छ भने अब यसको डिस्ट्रिब्युसनको आधारमा कतिवटा पिक्सेल चाहिँ कसरी डिस्ट्रिब्युटेड छन् what per metre स्क्वायरको आधारमा है, त्यो भ्यालुजहरूलाई चाहिँ हामीले सेग्रिगेट गरेर energy band 1, 2, 3 and so on होइन, यसरी चाहिँ हामीले कम्प्युट गर्नुपर्छ। र त्यो गर्नको लागि तपाईँलाई चाहिने अन्तिम हाम्रो इनपुट मोडलको लागि है, I mean dam processing सबैको अन्तिम इनपुट चाहिँ इलिभेसन ब्यान्ड होइन, त्यस्तै इनर्जी ब्यान्डको इन्फर्मेसन र इनर्जी इन्डेक्सको इन्फर्मेसन। म एकचोटि रिपिट गर्छु यो इनकेस यो अघि क्याच नभएको भए होइन। इलिभेसन ब्यान्डमा चाहिँ तपाईँको क्याचमेन्टको कतिदेखि कति भूभाग चाहिँ अथवा इलिभेसनको आधारमा चाहिँ कति भूभाग रहेको छ अथवा एरिया कति रहेको छ मिटर पर स्क्वायरमा हामी चाहिँ प्रोभाइड गर्छौँ। यो अब जिस अथवा कुनैबाट नै इन्फर्मेसन लिँदा हुन्छ, तर जुन जुन are code हामीसित छ त्यहीबाट नै यो आउटपुटहरू आउँछ होइन। अनि इनर्जी ब्यान्ड्सको आधारमा हामीले जुन चाहिँ 10वटा इनर्जी ब्यान्ड कम्प्युट गर्छौँ होइन, जुन 10वटा इनर्जी ब्यान्ड कम्प्युट गर्छौँ, जस्तै यो केसमा जस्तो 10वटा चाहिँ इनर्जी ब्यान्ड चाहिँ हामी जुन चाहिँ कम्प्युट गर्छौँ होइन, त्यसको लागि चाहिँ जुन चाहिँ यो 1.3 क्यालकुलेसनको आउटपुट आयो, त्यो आउटपुटलाई तपाईँहरूले जिसमा लगेर यसलाई चाहिँ टेक्स्टमा चाहिँ कन्भर्ट गर्नुहुन्छ होइन। अब 12वटा महिनाको 12वटा टेक्स्ट फाइल तपाईँहरूसित छ। अब मैले सपोज 7 मन्थको यहाँ तानेर हेरेँ भने फेरि अर्को इक्जाम्पलको लागि मात्र है, मन्थ अनुसार कसरी चेन्ज भइरहेछ ठ्याक्क यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो टेक्स्ट अल मन्थ भन्ने यो चाहिँ फोल्डरमा लगेर राख्नुहुन्छ होइन। र यो फोल्डरमा राखिसकेपछि बल्ल हामी are code चाहिँ युज गर्छौँ। मैले अघि भने यो फर्स्ट हाफ चाहिँ ठिक छ कोडको, सेकेन्ड हाफ चाहिँ त्यो अलिकति मिलाउनु पर्ने छ होइन। त्यसले चाहिँ तिनवटा इनपुट चाहिँ हामीलाई दिन्छ। अघि हामी जुन जुन इनपुटको चाहिँ कुरा गऱ्यौँ मोडललाई चाहिने इनपुटहरू होइन, त्यो इनपुटहरू चाहिँ हामीलाई दिन्छ। यो तिनवटा इनपुट नै तपाईँलाई चाहिँ यो आर कोडले चाहिँ दिन्छ है। त्यसलाई चेन्ज के गर्नु पर्यो, एउटा रास्टर फाइल अघि हामीले हाम्रो डेम हाम्रो बेसिन फाइल जता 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 राखेको थियौँ त्यहाँ चाहिँ यो फोल्डरको लोकेसन दिनु पर्यो। त्यस्तै हाम्रो इनर्जी सोलर रेडिएसनको अन्तिम स्टेपमा हामीले जुन फाइल निकालेको थियौँ टेक्स्ट फाइलहरू होइन, यसको इनपुट चाहिँ यो कोडमा लगेर दिनु पर्यो है। अहिलेको लागि यो अरू एलिभेसन ब्यान्ड यो बाई डिफल्ट राख्ने, इनकेस कसैको अब elevation more than 7200 छ भने त भ्याउँदैन होला यसले होइन, यो एलिभेसन ब्यान्ड बढाउनु पर्छ। तर अहिलेको लागि यति I think सबैको त्यही रेन्जमै होला। त्यो भयो अलङ विथ हाम्रो नम्बर अफ रोजहरूको कलम। अब मैले चाहिँ आफै एसाइन गर्छु, रिड गरेर गरिनु हुने हो, तर अहिलेको लागि तपाईँकै बेसिनको रोज एन्ड कलम कति छ होइन, रोज 85 कलम 55 होइन, त्यही भ्यालु चाहिँ युज गर्नु पऱ्यो। यो अर्कै भ्यालु युज भइरहेको रहेछ होला, ठिकै छ। Number of columns 55 88 है।
तर थाहा छैन, मैले यो फेरि बनाए जस्तो लाग्छ। रास्टर रिड गर्ने पनि रहेछ हुन त। म स्योर छैन अहिले यो रोजले कलमले फरक पारिरहेको छ कि छैन होइन, तर I think यसले मैले चाहिँ के इन्ट्रोड्युस गरेँ, रास्टर रिड गर्ने चाहिँ इन्ट्रोड्युस गरिसकेको रहेछ। ठिक छ ल, ओके। अब यो रन गरिसकेपछि first half, just first half है, यो सेकेन्ड हाफ मैले भनेको त्यो गल्ती छ होइन। यहाँ चाहिँ के रङ भयो कि अर्कै मैले हेरिरहेको छु फाइल। सायद त्यही नै थियो कि यो अर्कै फाइल होला, त्यसो भए अर्कै फाइल हो जस्तो लाग्यो मलाई। ओके है, तपाईहरुले यतिसम्म चाहिँ रन गर्नु पर्यो आज। अनि त्यसपछि यही नै आउटपुट यहाँ जुन जुन यसले आउटपुट दिन्छ यही आउटपुटलाई रिस्याम्पल मात्रै गरे हो है। यसले चाहिँ दुईटा आउटपुट, इनिसियली दुईटा आउटपुट दिन्छ हैन। यहाँ चाहिँ नामहरू पनि लेख्दा छ अहिलेको लागि। यो नामहरू चाहिँ फेरि हाम्रो इनपुटमा छैन, त्यही भएर यो रिफर गर्न ठिकै नै हुन्छ। हाम्रो अब यो त सिरियल नम्बर हो, हाम्रो बेसिन आइडीको गिभन इलिभेसन ब्यान्डको इनर्जी ब्यान्डको सब बेसिन आइडी भनेको के छ, सब बेसिन दुइटै भनेको हो। ओके, यो नि सब बेसिन नै छ अहिलेको लागि है। सब बेसिन इलिभेसन ब्यान्ड, हाम्रो energy band, sub basin, percentile value, 10th percentile भने कति, 20 पर्सेन्टाइल भने कति, ए सरी पर्सेन्टाइल, ए म त्यसमै लाग्छु, यो एक्सेलमा बेटर होला। ओके, पर्सेन्टाइल है 0.1 देखि 1 सम्मको मिनिमम इनर्जी, एभरेज इनर्जी कति छ त्यो पर्सेन्टाइलको, त्यसको एरिया, त्यसको ग्लेसियर एरिया है। यही इन्फर्मेसनलाई त्यो नेक्स्ट पार्ट अफ कोडले चाहिँ हाम्रो रिक्वायर्ड इनपुट है, जसरी यो फर्मेटमा यसको हेडिङहरू केही पनि छैन होइन, जुन जुन फर्मेटमा छ त्यही फर्मेटमा चाहिँ एभाइलेबल गराउँछ। र इनर्जी ब्यान्डको केसमा फर्स्ट कोलुम चाहिँ हाम्रो बेसिन भयो, सेकेन्ड चाहिँ इलिभेसन ब्यान्ड, थर्ड चाहिँ इनर्जी ब्यान्ड, फोर्थ चाहिँ एरिया, फिफ्थ चाहिँ ग्लेसियर एरिया है। यो चाहिँ ग्लेसियर एरिया, यो चाहिँ एरिया, यो चाहिँ इनर्जी ब्यान्ड, यो चाहिँ हाम्रो इलिभेसन ब्यान्ड, अनि यो चाहिँ सब बेसिन नम्बर। त्यस्तै यसको केसमा चाहिँ हाम्रो कति इनर्जी चाहिँ रिसिभ गरिरहेको छ प्रत्येक सब बेसिन, मन्थ, इलिभेसन र इनर्जी ब्यान्डमा चाहिँ कति चाहिँ इनर्जी रिसिभ गरिरहेछ भन्ने इन्फर्मेसन हो यो चाहिँ। के छ अहिले चाहिँ अलिअलि क्लियर भयो कि आवाजै आइरहेको छैन कि मेरो के भइरहेछ? कसैलाई फिडब्याक केही दिनु छ? के छ उत्सवजी, अहिले केही आयो आवाज, केही आयो?
आवाज अलि अघिको भन्दा अलि बुझे जस्तो भएछ।
अलि बुझे जस्तो भयो है, ल गुड, ठिक छ। आजको लागि याद गर्नु, हामी जस्ट तिनवटा इनपुट चाहिँ निकाल्न खोजिरहेको छौँ होइन। र किनभने हाम्रो मोडलको आउटपुट नै त्यही नै सेटअपमा छ। अघि अब जस्तो वाट पर जुन चाहिँ अब 7.93 भन्नेलाई इनर्जी ब्यान्ड 1 जुन राख्यौँ होइन, हाम्रो स्नोको रिजल्ट पनि अब यो एरियाको लागि हामीले एउटा मात्रै भ्यालु चाहिँ रिसिभ गर्छौँ कि है। हामीले अब एज एन आउटपुट चाहिँ एकचोटि हेऱ्यौँ भने यसको लागि चाहिँ यो स्टेट भेरिएबल भनेर हेर्नुपर्छ होइन। हाम्रो चाहिँ अब डिफ्रेन्ट इनर्जी इलिभेसन ब्यान्डमा कति स्नो छ भनेर अब हेर्नको लागि है, अब यो चाहिँ गिभन टाइमको लागि र तपाईँको 10वटा चाहिँ इनर्जी ब्यान्ड छ होइन, अनि फेरि कति 36वटा चाहिँ इलिभेसन ब्यान्ड हुनु पर्यो हाम्रो। होइन। अब यो इलिभेसन ब्यान्ड भयो होइन, त्यसपछि यो इनर्जी ब्यान्ड। अब यो इलिभेसन र इनर्जी ब्यान्डमा कति छ त हामीसित स्नो? अब हेर्दा त ट्याबुलरमा अब धेरै देखिँदैन, तर यो भ्यालुलाई हामी कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भन्दाखेरि हरेक पिक्सलमा चाहिँ एउटा एउटा भ्यालु चाहिँ हामी एसाइन गर्न सक्छौँ कि होइन। यहाँ यो अब मोडिस डाइरेक्ट यही भन्दा ए अब यसले भ्यालु अब एज एन आउटपुट त जुन फर्मेट मैले अघि देखाएँ त्यही नै फर्मेटमा दिइरहेको छ। अब यसले गर्दा कम्पिटिसन फास्ट भयो, यताउति हामीले यो डिस्कस पनि गरिसक्यौँ। तर यो भ्यालुलाई अब हामी, किनभने हामीलाई बेसिनको कुन भाग चाहिँ कुन चाहिँ सब बेसिन 1 हो, हाम्रो केसमा सब 1 हो, त्यस कारणले अब एउटा मात्रै सब बेसिन भयो होइन। त्यो भूभागमा हुने इलिभेसन ब्यान्डहरू कहाँदेखि कहाँ इलिभेसनमा छ भनेर नि हामीले म्याप आउट गरिसक्यौँ होइन। त्यो इलिभेसन ब्यान्डभित्र इनर्जी ब्यान्ड चाहिँ कसरी चाहिँ डिस्ट्रिब्युट भएको छ भनेर चाहिँ हाम्रो यो आर कोडबाट नै अघि हामीले निकाल्यौँ। अब भिजुलाइज गर्दा पनि हामीले क्युजिसमा भिजुलाइज गर्दा नि अब यसरी चाहिँ हाम्रो वाट पर मिटर स्क्वायर छरिएको थियो, यसलाई सेग्रिगेट गरेर यसलाई चाहिँ हामीले सिम्पली 10वटा मात्रै भ्यालुमा लग्यौँ होइन। र त्यो भ्यालुमा हामीले त्यो पिक्सेलमा हामीले चाहिँ what equivalent, अब अहिले हेर्दा चाहिँ अब यो फुल्ली डिस्ट्रिब्युटेड मोडल त होइन होइन, हामीले पहिला पनि कुरा गरेँ फुल्ली डिस्ट्रिब्युटेडमा हरेक सेलमा एउटा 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 भ्यालु हुन्छ, त्यो मोडल होइन यो क्लासिकल्ली भन्दाखेरि। तर यसको रिजल्ट चाहिँ अब यसरी डिफाइन गरिएको छ कि यसले चाहिँ फुल्ली इभन दो होइन हाम्रो त धेरै भूभागमा एउटै भ्यालु हुने भयो। अब कन्सेप्ट चाहिँ त्यो भूभागको त्यसले एब्जर्ब गर्ने इनर्जी चाहिँ एउटै हुन्छ भन्ने कन्सेप्ट भएर अब डिफ्रेन्ट ठाउँको भूभागमा नि एउटै टाइपको स्नो भ्यालु चाहिँ छ होइन। तर पनि यसले चाहिँ हामीलाई एउटा फुल्ली डिस्ट्रिब्युटेड मोडलले चाहिँ जसरी रिजल्टहरू चाहिँ प्रोभाइड गर्छ त्यसरी नै चाहिँ हामीलाई चाहिँ रिजल्ट प्रोभाइड गर्ने भयो होइन। अब यो चाहिँ कम्पेयर फेरि हामीले अब satellite data even ground data, अब यही पोइन्टमा तपाईँको ग्राउन्ड स्टेसन छ भने ग्राउन्डसँग गर्न मिल्यो, तर अब ग्राउन्ड स्टेसनको नि आफ्नै लिमिटेसन हुन्छ र सेटेलाइटको चाहिँ धेरै एरिया कभर गर्ने भएको कारणले गर्दाखेरि त्यस्तो इन्फर्मेसन पनि हामीले युज गरेर हाम्रो मोडल ठिक छ बेठिक छ भनेर हेर्न मिल्यो है। अब यसको एउटा फाइदाको हिसाबले कुरा गर्नुपर्दा मोडलको चाहिँ। ओके, आजलाई मोरलेस यही नै हो। होपफुली तपाईँहरूसँग यो जुन जुन डेटा चाहिन्छ यति प्रि प्रोसेसिङ गर्नलाई त्यो डेटा छ, इनकेस छैन भने मलाई चाहिँ अपडेट गरेर राख्नु है कुन फेजमा छौँ भनेर, किनभने हामीले चाहिँ कामहरू सक्नुपर्ने छ। त्यस कारणले यो सब बेसिनको के भइरहेछ एक दुई दिनमा अपडेट दिनु, म कोड चाहिँ रिभ्यू गरेर पठाइदिइहाल्छु तपाईँको रिजल्ट आयो आएन भन्ने हिसाबले। अनि त्यसपछि हामी मिटियोको डेटा जुन चाहिँ इरा 5को डेटा हो होइन, त्यसलाई चाहिँ अब कसरी प्रोसेस गर्ने, अब आविसले चाहिँ गुगल अर्थबाट गरेको रहेछ, गौरवले चाहिँ फेरि त्यो मैले जुन कोड दिएको थिएँ त्यही, तर गौरवको केसमा चाहिँ 6 महिनाको एउटा डेटा होइन गौरव, कि मन्थली एउटा डेटा, त्यस्तै डेटा आएको छ। आविसको केसमा 6 महिनाको होइन, आविसको केसमा एक वर्षको एउटा डेटा टिफ फाइलमा छ।
6 महिनाको आयो सर।
अब I don't know त्यो टिफ फाइल चाहिँ कस्तो के रिप्रेजेन्ट गर्छ भनेर, किनभने त्यो एक वर्षको डेटामा त त्यहाँ हरेक आवरको लागि भ्यालु हुनुपर्ने। त्यही भएर म एकचोटि चेक गर्छु होइन, त्यो तर तपाईँहरूले चाहिँ एन्स जसरी गौरवको भयो त्यसरी नै साथीहरूसँग सेयर गर्नु होला होइन, आविषको नि सेयर गर्नु होला। दुवै प्रोसेसबाट हेरौँला, केही छैन। मैले गुगल अर्थबाट चलाएको छैन, तर त्यो नयाँ एक्सपिरियन्स नै हुन्छ। अनि डेटा डाउनलोड भइसकेपछि हामी मेटियो इनपुट कसरी चाहिँ क्याचमेन्टलाई चाहिँ अब भ्यालुहरू प्रोभाइड गर्ने त्यो चाहिँ कम्प्लिट गर्छौँ र गरिसकेपछि मोडल रन गर्ने, अनि मोडल रन गरिसकेको रिजल्टहरू, रनअफको डेटाहरू, प्रिसिपिटेसन सबै डेटाहरूलाई कसरी रिप्रेजेन्ट गर्ने। अब यो चाहिँ मैले गर्ने भनेको एकदम स्ट्यान्डर्ड प्र्याक्टिस, हामीले जुनसुकै मोडलिङको एक्सर्साइज गरे पनि मोरलेस यस्तै रिजल्टहरू चाहिँ प्रेजेन्ट गर्छौँ होइन। त्यही भएर भोलिको दिनमा अब यही काम नगरे पनि अरू कुनै डेटा सेट युज गरे पनि अरू कुनै मोडल युज गरे पनि मोरलेस फ्रेमवर्क चाहिँ अब यो ग्रिडेड डेटाहरू कसरी राख्ने होइन, मोडलको रिजल्टहरू कसरी इन्टरप्रेट गर्ने भन्ने चाहिँ एउटै एउटै हुन्छ। त्यही भएर भोलिको दिन अब यो मोडल होइन अर्को मोडल युज गरेर रिजल्ट निकाल्नु भयो भने नि अब हामीले गर्ने एक्सर्साइजहरू त्यसलाई पनि हेल्प गर्छ। अथवा इरा 5 होइन कि अरू कुनै अब जिडिएम जस्तो डेटा, जिपिएम जस्तो डेटा, अरू ग्रिडेड डेटाहरू, फोरकास्टको डेटाहरू सबैको तरिका चाहिँ एउटै हुन्छ। त्यही भएर I hope त्यो तपाईँहरूलाई हेल्पफुल नै हुन्छ होला। त्यही भएर यो काम चाहिँ आज अब आज भोलि पर्सि छुट्टिसक्यो, इनकेस भयो भने हामी पर्सि पनि अब मिटियोमा चाहिँ फोकस गरेर र यसको के छ अपडेट भनेर पर्सि पनि बस्न सक्छौँ होइन। अहिलेको लागि यति मात्रै हेर्नु, अनि के हुन्छ मलाई वाट्सएपमा अलिअलि अपडेट गरेर राख्नु न, कसैको रन भयो भएन अथवा केही इरर आयो अनि त्यो भयो भने चाहिँ अलिक इन्टरेक्टिभ नै हुन्छ, के भइरहेछ थाहा भइरहेको छ। अहिले त यो रेकर्डिङ पनि आज नेटवर्कले के कसो भइरहेछ I don't know होइन, कतिको बुझ्नुभयो कतिको के भयो। म यो आज प्रेजेन्ट गरेको फाइलहरू नि पठाइदिन्छु, ट्राई गर्नु अनि let me know है त। वाट्सएपमा यो डेम प्रोसेसिङ के हुन्छ मलाई चाहिँ खबर गरिदिनु है त, हुन्छ? ठिक छ?
Okay sir, okay.
ल, thank you Prashant, thank you Hem है, thank you Umeshji, सबैजना।
Okay sir, thank you sir.
खाना टाइम भयो होला, मलाई अपडेट गरिराख्नु न है। अनि
हस् हस्।